Hello, check, check. उपस्थित सम्पूर्ण महानुभावहरूमा आजको यस अन्तर्विद्यालय फुटबल प्रतियोगिता कार्यक्रमको पूर्व तयारीमा हुन गइरहेको पत्रकार सम्मेलन कार्यक्रममा पत्रकार सम्मेलन कार्यक्रमलाई सञ्चालन गर्नको लागि यहाँहरूमाझ म राजेश नेउपाने, विद्यालय श्री जनजागृति गङ्गा माध्यमिक विद्यालय व्यास 13 तनहुँको शिक्षकको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। यस पत्रकार सम्मेलन कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन फुटबल रेफ्री सङ्घ तनहुँका अध्यक्ष एवं मेरा अनन्य मित्र इन्द्रबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी फुटबल रेफ्री सङ्घ तनहुँका उपाध्यक्ष विजय कुमार राणालाई आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। यसैगरी फुटबल रेफ्री सङ्घ तनहुँका सचिव सुजन मल्ललाई आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। यसैगरी यस पत्रकार सम्मेलन कार्यक्रममा पाल्नुहुने अन्तर्विद्यालय फुटबल प्रतियोगिताका अफिसियल पार्टनर स्पोर्ट्स तनहुँका सुशान्त थापालाई अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी प्रादेशिक खबरका संवाददाता शिला वाग्लेज्यूलाई अतिथि आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। यसैगरी तनहुँ तरङ्ग मिडिया प्रणालीका
समाचारदाता मनिता पन्तज्यूलाई आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु।
यसैगरी विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरी पाल्नुहुने विद्यालयका प्रधानाध्यापक वा खेलकुद शिक्षकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। साथै फुटबल रेफ्री
तनहुँका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु।
खेलाडी हाम्रो शान, खेलाडी उत्पादन हाम्रो अभियान भन्ने मूल नारा
व्यास नगर स्तरीय खेलाडी हाम्रो शान, खेलाडी उत्पादन हाम्रो अभियान भन्ने मूल नारासहित व्यास नगर स्तरीय 11 साइड फुटबल प्रतियोगिता कार्यक्रम फुटबल रेफ्री सङ्घ तनहुँको आयोजनामा मिति 2082 जेठ 27 गतेदेखि
सञ्चालन हुन लागिरहेको बेहोरा यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै यस पत्रकार सम्मेलन कार्यक्रमलाई सम्बोधन सहित फुटबल रेफ्री सङ्घ तनहुँले आयोजना गर्न
लागिरहेको यस प्रतियोगिताको बारेमा प्रकाश पारिदिनु हुन फुटबल रेफ्री सङ्घ तनहुँका अध्यक्ष इन्द्र गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
हजुर।
Hello hello hello. सम्पूर्णमा नमस्कार।
म एउटा कार्यक्रममा छु।
फुटबल रेफ्री सङ्घ तनहुँको अध्यक्ष म इन्द्र गुरुङ
म यहाँ एउटा कार्यक्रममा छु। म पछि अहिले फोन गर्छु है। आउनु न बेलुकातिर 4 बजीतिर, 4 बजीतिर है। के भयो माइक?
र हाम्रो यस प्रतियोगितामा जम्मा जम्मी 22
विद्यार्थीको सहभागिता रहेको छ। र हाम्रो मूल उद्देश्य भनेको नै विद्यार्थी भाइहरूमा चाहिँ फुटबलको चाख मोह र 11 साइड चाहिँ हराउँदै गएको भएर यसको संरक्षणको लागि चाहिँ हामीले यो प्रतियोगिता सञ्चालन गर्न लागिरहेको हो। र भावी दिनहरूमा यो प्रतियोगिताले यो ठाउँलाई र राष्ट्रलाई एउटा राम्रो खेलाडी उत्पादन गर्न सहयोग गर्छ जस्तो लाग्छ मलाई। जति पनि विद्यालयहरू सहभागी हुनुभएको छ, सम्पूर्ण विद्यालयलाई चाहिँ सफलताको शुभकामना र जति पनि सहयोगदाताहरू र सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै र आजको चाहिँ अब हाम्रो यो कार्यक्रम अलिक ढिला भइसकेको भएको भएर धेरै नबोलिकन चिट्ठा गोला प्रथा
सञ्चालन गर्नको लागि चाहिँ माफ गर्नुहोला।
र यसै गरी मैले एउटा सानो कुरा भन्न, सानो हो तर ठुलो हुनसक्छ जस्तो लाग्छ, एउटा कुरा प्रश्न पार्न चाहिँ थियो। र हाम्रो प्रथम पुरस्कार 25,000, ट्रफी, मेडल र प्रमाणपत्र। र दोस्रो पुरस्कार 10,000, ट्रफी, प्रमाणपत्र, मेडल र सान्त्वनाको रूपमा चाहिँ हामीले फेयर प्ले टिमको लागि चाहिँ एउटा विधा बनाएको छौँ, त्यसमा चाहिँ 5,000 पुरस्कार राखेका छौँ। र व्यक्तिगत विधामा चाहिँ best goalkeeper, best defence, best midfielder, best player र हाई स्कोरर व्यक्तिगत विधामा चाहिँ हामीले त्यो राखेका छौँ।
र अब चाहिँ हामीले गोला प्रथाको जो हामीले टाइसिट भनेर बुझ्छौँ त्यसको लागि चाहिँ यहाँ हामी हाम्रो कार्यक्रम सञ्चालक मित्र राजेश सरले चाहिँ
नाम बोलाउनुहुन्छ। उहाँ स्वयं आफ्नो शिक्षक हुनुहुन्छ भने स्वयं आफै आएर चाहिँ चिट्ठा फुक्ने नियम बनाएका छन्।
र अर्को कुरा चाहिँ यो प्रतियोगितामा जति पनि सहभागी विद्यालयहरू हुनुहुन्छ उहाँहरूको खेलकुद शिक्षकलाई चाहिँ म
के भन्न चाहन्छु भने यो कक्षा 10 सम्मको विद्यार्थी भाइहरूको लागि मात्रै हो। हामीले पत्र पठाउँदैमा एकदम खुलाएर पठाएका छौँ कि त्यहाँ कुनै विद्यालयमा नपढेको विद्यार्थी अथवा एसी दिएर बसेको विद्यार्थी अथवा अरू कहीँ अरू ठाउँको विद्यार्थीहरू त्यस्तो फेला पारिएमा 5 वर्ष त्यो विद्यालयलाई एन्फाको कुनै पनि गेममा सहभागी हुन नदिने र 5,000 जरिमाना।
त्यो पत्रमा नै खुलाएको छौँ हामीले। र अर्को कुरा चाहिँ खेलाडीको हकमा चाहिँ जर्सीको सेट र सक्स सेम हुनुपर्नेछ। त्यसको जिम्मेवारी चाहिँ स्वयं
विद्यालयको खेलकुद शिक्षकले नै लिनुपर्ने तपाईँहरूमा म जानकारी गराउन चाहन्छु। र त्यसको लागि चाहिँ अहिले यो हाम्रो गोला प्रथा सकिएपछि एउटा सम्झौता पत्र हुन्छ, त्यसमा चाहिँ तपाईँहरूलाई हामी अझ खुलेर भनिदिन्छौँ है। अरू केही छ? र हाम्रो उद्घाटन समय चाहिँ बिहान 7 बजे, किनभने अलिक गर्मीको मौसम छ, बिहान र बेलुका मात्रै हाम्रो गेम हुन्छ, दिउँसो चाहिँ गेम हुँदैन। विद्यार्थी भाइहरूलाई अलिक गाह्रो नै पर्छ, फेरि गर्मी एकदम अधिक छ, त्यो भएको भएर। अनि अर्को कुरा चाहिँ जति पनि सहभागी विद्यालयहरूको प्रतिनिधित्व गरेर आउनु भएको छ, तपाईँहरूले चाहिँ खेलाडी सङ्ख्या 18 प्लस 2जना शिक्षक र 10जना चाहिँ भोलिन्टियर, जुन तपाईँहरूको गेम भएको बेलामा, जस्तै चण्डीमा राष्ट्रिय माविको खेल भएको बेलामा वा शिव माविको खेल भएको बेलामा तपाईँहरूले चाहिँ 10-10जना भोलिन्टियर हामीलाई त्यहाँ उपलब्ध गराइदिनु होला। र त्यसको लागि चाहिँ हामीले भोलिन्टियर भाइ बहिनीहरूको लागि चाहिँ खानाको व्यवस्था प्लस पानी के हुन्छ त्यसको लागि चाहिँ हामी व्यवस्था गर्छौँ।
र यति भन्दै म आजको मुख्य कार्यक्रम जुन गोला प्रथा कार्यक्रम हो, त्यसको लागि चाहिँ म आदरणीय मित्र राजेश नेउपाने सरलाई चाहिँ अनुरोध।
हजुर, यहीँ छु म। अँ, ल बन्द गर है। ए ल ल।
अब हामी कति पनि ढिला नगरिकन गोला प्रथा टाइसिटका लागि गोला प्रथातर्फ अगाडि बढ्न चाहन्छौँ।
काम गरिरहेको के, त्यहाँ काम छ
म क्रमशः यहाँ
के भएछ नि?
यसो गर्नु न,
दर्ता भएका विद्यालयहरूको नामावली वाचन गर्न चाहन्छु। जनजागृति गङ्गा मावि, शिव मावि, गोरखकाली आवासीय मावि, पराशर आवासीय मावि, महेन्द्र ज्योति मावि, Satish English boarding school, Bhanubhakta मावि, बाराही आवासीय मावि, शिव पञ्चायन मावि, Kankai global academy, blooming academy, Ramjyoti boarding school, Barahi मावि Parakchowk, Satyavati, Nirmal, Damauli public, Damauli model academy, Shanti Varsha, green star, Sarvajyoti र बाल मन्दिर गरी 22वटा।
Hello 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 hello, 23वटा भनेको 12 11 पाउदिनु भयो।
लेख्दाखेरि क्रस भएछ।
जम्मा 22वटा टिमको सहभागिता रहने म पुनः जानकारी गराउँदै गोला प्रथाका लागि
यहीँ भएको क्रम सङ्ख्या अनुसार पुगाइदिने कि के हो? यहीँ भएको लिस्टिङ भएको अनुसार पुगाइदिने।
सर्वप्रथम एक नम्बरमा जनजागृति गङ्गा माध्यमिक विद्यालय रहेको छ। तसर्थ कति पनि ढिला नगरिकन म स्वयं एउटा बल झिकेर गोला प्रथाको सुरुवात भएको जानकारी गराउन चाहन्छु।
अनि यहाँ पनि छ कि यहाँ छ हामीसँग ओरिजिनल चाहिँ यहाँ छ। यो अलिक सानो भएको भएर हामीले
त्यो 12।
यो पनि 11सम्मको यता ए फोर र 12देखि माथिको बी फोर है। ल है सरहरू सुन्नु है, 11देखि 1देखि 11को ए फोर, 12देखि 22सम्मको चाहिँ बी फोर है। यो चाहिँ अलिक सानो भएको भएर हामीले ध्यान गरेको, यता पनि लेख्छ।
सुरु गरौँ।
ल
ल
हात फेरेर ल, हातको सर
है, यस्तो हुन्छ त। ल 11।
ल, जनजागृति गङ्गा मावि 11,
लोड गरौँ न, लोड।
11।
जनजागृति गङ्गा मावि।
जनजागृति गङ्गा मावि।
अब
म क्रमशः नाम बोलाउँदै जान्छु, क्रमशः आउँदै गर्नुहोला। शिव मावि, शिव मावि
19।
19, शिव मावि 19। गोरखकाली आवासीय मावि, गोरखकाली आवासीय मावि
टिचर आउनु, टिचर आऊ भन न कति?
20, गोरखकाली आवासीय मावि 20। पराशर आवासीय मावि,
सरको
पराशर आवासीय मावि
16।
16।
पराशर
महेन्द्र ज्योति मावि,
आमा लेख्नु कि पराशर आवासीय।
हाम्रो
महेन्द्र ज्योति मावि
लक्की दाइ बाइक पर्छ थाहा कति हो? 18।
18, Mahendra Jyoti.
19।
Satish boarding school, Satish boarding school 12। Bhanubhakta मावि, भानुभक्त मावि
5।
5। बाराई आवासीय मावि
होइन, उता उता उता
होइन, ऊ आफ्नै हो, आफ्नै हो।
उता
ए सर्दैन,
राम्रै छ त।
यो बाह्रै नै हो नि। विद्यार्थी
कुमारी माले
6, बाराई आवासीय मावि।
उसलाई उसको आफ्नो क्लास
अहिले
शिवबन्जाइन मावि 17। Kankai global academy
भाइ तलबाट माथिबाट दिएको छ भाइ चाहिँ उता माथिको तल तल।
15।
15, Kankai.
लुमिङको प्रकाश
Blooming academy
4।
4। Ramjyoti
बल्ल उसको त्यहाँ
यो
यो आयो नि त। पाइप बारेर ल्याऊ।
2।
ए भन्दै एक हाने नजिक लिएर आयो नि ल्याउन जान्थ्यो।
2।
अब त सकिन लाग्यो, नजिक नजिक गइहाल्छ नि।
बाइक निकै दामी हो।
बाराही मावि फराकचौर,
एकजना
बाराही मावि फराकचौर,
यो
बाराही मावि फराकचौर 22।
बाइक नताना भनेको तानेर छाड्यो अरे तिमीले चाहिँ।
बाइक अरे बाइक 22।
बाइक 1 र 22।
सत्यवती, सत्यवती मावि, सत्यवती मावि 13।
13। एक नै खेल्ने क्या हो?
एक दुई दिन बाँकी होला अब।
निर्मल मावि,
अफिसियल
निर्मल मावि
बलै बलै बोलाएन।
त्यसलाई नि यतै हाल्नु, त्यसलाई नि यतै हाल्नु।
10।
10।
अब कति छ स्कोर?
अब हुँदैछ कलेज नम्बर
दमौली पब्लिक,
पब्लिकको
प्रकाश दाइ, प्रकाश दाइ।
दमौली पब्लिक
भोलि मान्छे ठिक छैन।
3। दमौली मोडल एकाडेमी
सानो
त्यही हो।
नझिके एकछिन।
21।
एक त आएको हो कि जित्दैन त।
यताको त भन्दैन।
शान्ति वर्ष, शान्ति वर्ष मावि
8।
8। Green star
मिनिस्टरको
सरलाई
आधिकारिक फोन आइसक्यो भाइ, म यहाँ ठाउँ
9।
त्यो प्लेयर नम्बर छ हामीले 9 7 11।
सर्वज्योति मावि
10वटा कुनै एउटा शिव त बिरामी भएछ कि
1। सर्वज्योति मावि।
खेलाउने मान्छे
बालमन्दिर मावि,
आऊ बाल मन्दिर आऊ
बालमन्दिर मावि
सरले एउटा पनि सोध्नु।
सरको आफ्नै छ त्यो भएर त्यहाँ राखे।
7।
को बाँकी रह्यो?
14
चण्डीदेवी मावि,
14 एउटा होइन। अनि यत्रो ठिकै भनेर रबर राखेको होइन।
चण्डीदेवी मावि 14।
14। त्यो टाइम त्यो उसमा चाहिँ नाम पनि राख्नु कि स्पोर्ट्स त्यसलाई कम्प्युटराइज टाइपिङ गर्ने।
ल यो तपाईँहरूले खिचेर लानु, अहिले पछि हामी उस गरेपछि स्पोर्ट्स चलाउन आउँछ यो।
अब के 1 र 2 भेट्छ कि के हो?
1 र 22 बाइक हुन्छ।
1 र 22 बाइस।
खिचेर लाने आशिष।
यस्तो नि एकचोटि भनिदिनु यो।
भर्खरै सम्पन्न गोला प्रथाद्वारा 1 नम्बरमा सर्वज्योति मावि ब्यास 10 स्योर, 2 नम्बरमा रामज्योति बोर्डिङ स्कुल ब्यास 4, 3 नम्बरमा दमौली पब्लिक बोर्डिङ स्कुल ब्यास 1, 4 नम्बरमा ब्लुमिङ एकाडेमी ब्यास 11, 5 नम्बरमा भानुभक्त मावि ब्यास 1, 6 नम्बरमा बाराही आवासीय मावि ब्यास 3, 7 नम्बरमा बाल मन्दिर मावि ब्यास 2, 8 नम्बरमा शान्ति वर्ष अङ्ग्रेजी मावि ब्यास 5, 9 नम्बरमा ग्रिन स्टार बोर्डिङ स्कुल ब्यास 5, 10 नम्बरमा निर्मल मावि ब्यास 1, 11 नम्बरमा जनजागृति गङ्गा मावि ब्यास 13, 12 नम्बरमा सतीश बोर्डिङ स्कुल ब्यास 10, 13 नम्बरमा सत्यवती मावि ब्यास 2, 14 नम्बरमा चण्डीदेवी राष्ट्रिय मावि ब्यास 10, 15 नम्बरमा कन्काई ग्लोबल एकाडेमी ब्यास 4, 16 नम्बरमा पराशर आवासीय मावि ब्यास 4, 17 नम्बरमा शिव पञ्चायन मावि ब्यास 3, 18 नम्बरमा महेन्द्र ज्योति मावि सिसाघाट, 19 नम्बरमा शिव मावि दुम्सी, 20 नम्बरमा गोराकाली आवासीय मावि ब्यास 3, 21 नम्बरमा दमौली मोडल एकाडेमी ब्यास 4 र 22 नम्बरमा बाराही मावि फरकचौर। धन्यवाद।
गेम त क्रमशः